कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा मंगलबार सिंहदरबारमा निजी क्षेत्रका सबै पेसा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलमा सहभागी विभिन्न पेसा व्यवसायीका छाता संगठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरे। उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले रेड, ग्रिन र एल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरिएको बताइन्।
उद्योग खुल भनेर भनेको छ, एकातिर चाहिँ उद्योग खोल्ने भनेको छ, अर्कोतिर लकडाउन भनेको छ। त्यस कारणले यो सम्भव भएन हैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उत्पादन भएकोलाई पनि अब बजारमा लग्नु पर्यो, सप्लाई चेनको कुरा भयो। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँ एरिया हेरेर कुनै ठाउँमा 2 घन्टा, कुनै ठाउँमा 4 घन्टा, त्यसरी चाहिँ व्यवसायहरू चाहिँ साना व्यवसायहरू पनि खोल्नु पर्यो देश।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला, पस्मिना उद्योग संघका अध्यक्ष दुर्गा विक्रम थापा लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरे।
सबै ठाउँमा कोरोना छ, सबै देशले चाहिँ नि एकदम हामी कहाँभन्दा बढी सङ्क्रमित, तर सबैले चाहिँ नि लकडाउन खुकुलो गर्दै गइरहेछ होइन। इभन हामी भारतको मात्र हेर्नु, 8 तारिकदेखि सबै खोलेको छ, 4-5वटा आइटमहरू। त्यसैले हामीले चेम्बरले पनि चार्ट बनाएर जोन छुट्याएर यो गर्नु पर्यो।
व्यवसायको जो लगानीलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले आफ्नो कुरा राख्यौँ र सम्बन्धित हाम्रो मन्त्रालय, यातायात मन्त्रालय र जुन जुन सरकारको मन्त्रालयसँग लिखित रूपमा अझ तपाईँहरूले प्रष्ट रूपमा ल्याउने भन्ने कुरा हामीलाई आएको छ। हाम्रो माननीय मन्त्री वसन्त नेमाङजी पनि आउनु भएको छ, हाम्रो कुराहरू सबै सुन्नुभएको छ, लिनुभएको छ।
अब यो 70-71 दिनपछि अब खुकुलो हुनुपर्छ, देशव्यापी रूपमा अब निजी क्षेत्र चलायमान हुनुपर्छ, उद्योग व्यवसाय चल्नुपर्छ।
कोरोनाले शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउन आर्थिक, सामाजिक तथा उद्योग व्यवसाय चल्नुपर्छ भनेर सरकारलाई निजी क्षेत्रले सुझाव दिएको छ। साथै कोरोनाको उच्च जोखिममा रहेका मुलुकहरूमा पनि बिस्तारै आर्थिक क्रियाकलापहरू हुन थालेको भन्दै निर्यात उद्योग खोल्न, वैदेशिक मुद्रा आर्जन गर्ने उद्योग सञ्चालन हुने वातावरण मिलाउन निजी क्षेत्रको आग्रह छ।